आईसीसी टी२० विश्वकप 2024 मा नेपाल र श्रीलंका बीचको आजको खेल वर्षाका कारण रद्द भएको छ। यो सँगै दुवै टोलीले एक एक अंक बाँडेका छन्। मंगलबार रातिदेखि नै लगातार भारी वर्षा भएपछि टस पनि हुन नसकी खेल रद्द भएको हो। नेपाल र श्रीलंकाका दुवै खेलाडीले समर्थकलाई धन्यवाद दिएका छन्। नेपाली समर्थकको रंगशालामा बाक्लो उपस्थिति थियो। आईसीसीको नियम अनुसार सेमी फाइनल र फाइनलको मात्रै रिजर्भ डे राखिएको छ। त्यसैले आज खेल हुन नसक्ने अवस्थापछि दुवै टोलीले समान एक एक अंक बाँडेका हुन्। जारी विश्वकपमा समूह बीमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीचको खेल मात्रै रद्द भएको थियो। अन्य 22 मध्ये 21 खेलको नतिजा आएको थियो। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। उता श्रीलंका पहिलो खेलमा दक्षिण अफ्रिकासँग 6 विकेट र बंगलादेशसँग 2 विकेटले पराजित भएको थियो। नेपालले अब सेन्ट भिसेन्टमा दक्षिण अफ्रिकासँग शनिबार र बंगलादेशसँग सोमबार खेल्नेछ। समूह डीबाट शीर्ष 2मा रहँदै सुपर 8मा पुग्न बाँकी दुवै खेल नेपालले जित्नै पर्ने दबाव छ। समूह डीमा दक्षिण अफ्रिका सुरुवाती 3 खेलमा 6 अङ्कका साथ सुपर 8मा पुगिसकेको छ। बंगलादेश र नेदरल्यान्ड्सको समान 2 खेलमा 1मा जित र 1मा हारसहित 2-2 अङ्क छ। नेट रन रेटका कारण बंगलादेश दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। नेपाल 2 खेलमा 1 अङ्कका साथ चौथो स्थानमा छ। श्रीलंका 3 खेलमा 1 अङ्कका साथ अङ्क तालिकाको पुच्छरमा रहेको छ।